नात्यो हप्पल्ल भेरा ताख्या कता हर्यान कि ताइ।
यसरी भुटु हालेर भातसँग यसरी गम
ए भाइ।
आलु खाल त छेला फुरो गएको छन् खाले सकले।
सही हो। सही हो। ए, भूकम्पले भोगै।
यो कट्टै लिनु
माटै उठ्यो।
जोगाउन काम मात्रै नि। त्यो चाहिँ हो है फेरि।
कति छेक्ने हो र? भुस्यो भने हामी घर गइदिन्छौँ अब।
जमिन।
त्यो बाथो गरिरहेको छ नि त्यो गाई। तिनीहरू गाई त हुँदैन त।
आउन्न म। अहिले चाहिँ जान्छु नि भित्र। मेरो आयो कोही पनि आएन अहिले, मेरो त होइन नि।
त्यो बलनमा गाई हान्ने पनि होइन नि त।
होइन।
गाई त त्यो गाई त्यो बल्ला त छ।
त्यो उँभो गएको छ।
त्यो झोला उता छ, ऊ हामी चाहिँ ढोकेको छ। त्यहाँ किन
यो के भाइले
हाल्नु। कहिले किलो त ढुङ्गामा पनि जाने रहेछ त।
स्याहार्नु भने के गाई कता गयो?
गाई कता हो त्यो गाई बाहिर बगानतिर होला, कता गयो गाई?
बोल्दैछन् तिमी।
भित्र त थुप्रै पाउनु नि भाउहरू।
खारे हो यहाँ।
त्यस्तो वास्तवमा विभिन्न त्यस्तो रहेछ भाइ।
त्यहाँ खिचौ।
हो।
हो, होटलमा लुगा लिइदिँदौ, उतिको लुगा लिइदिँदौ, पर पाल लिइदिँदौ।
त्यो छ नि हट्दै नै दुइटै काट्नु।
हालिहाल। ल।
बाटो
भारी भयो क्या त? सानो भारी भयो।
काम देखाएको छ नि मैले त।
पाला कतै गएको छैन।
त्यहाँ बसेको छ, जाऊ त।
पाला हाल्नु
यसै यो थान चाहिँ यसै ढाल्छ।
यहाँ
त्यो पनि
यहाँ त भइहाल्छ।
यो दाउर काट्दै मैले बद्दा नखाइदिनु यो माइल बजेर दाउर नै कति भयो?
विदेशले हेर्ने हो क्या। अनि त्यो भएर सिसी क्यामेराको जमाना आइयो भने हामी पाल हाल्न नजान्ने, हावा लागेको छ, हावा लाग्यो भने उडाउँछ नि, उडायो भने एकचोटि हावा थन्किन्छ। अनि इन्डियाको मान्छे, जापानको मान्छे जता कतै हेर्न पाउँछन् क्या अहिले, नेटमा हालिदिनुहुन्छ उहाँहरूले।
उहिले ल्याउनु पऱ्यो उहिले त।
हो त्यो फेरि अब छोडिदेऊ,